हेलो फ्रेन्ड्स, तपाईँलाई फेरि पनि स्वागत छ भेटनरी परिवार च्यानलमा। साथीहरू, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएको साथीहरू। यो चाहिँ भ्याकेन्सी रहेको छ। बागमती प्रदेशले चाहिँ फेरि पनि भ्याकेन्सी खोलिएको छ। अधिकृत छैटौँ तहको चाहिँ पदको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ। विभिन्न पदको लागि चाहिँ प्राविधिक अप्राविधिक तर्फ चाहिँ भ्याकेन्सी खोलिएको छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू। यो भिडियोमा तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कुन पदमा चाहिँ कति माग सङ्ख्या रहेको छ, परीक्षा दस्तुर कति हो, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, फर्म भर्ने चाहिँ तरिका के हो, अनलाइन हो कि अफलाइन हो, योमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। प्लिज यो भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू। आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ। स्थानीय तहका विभिन्न सेवा समूहका अप्राविधिक वा प्राविधिक तर्फका अधिकृत छैटौँ तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरिएको छ। प्रकाशन मिति चाहिँ 2077 10 महिना 12 गते चाहिँ प्रकाशन गरिएको छ। फर्म भर्ने चाहिँ दरखास्त प्रणाली चाहिँ अनलाइन रहेको छ। अनलाइनबाट तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ फर्म भर्न चाहनुहुन्छ भने अनलाइनबाट चाहिँ फर्म भर्न सक्नुहुनेछ। अप्राविधिक तर्फ चाहिँ विज्ञापन नम्बर चाहिँ 233 077 78, किसिम चाहिँ खुल्ला, पद चाहिँ अधिकृत छैटौँ, तह चाहिँ 6, सेवा चाहिँ प्रशासन, समूह चाहिँ सामान्य प्रशासन, स्थानीय तह चाहिँ बागमती प्रदेश अन्तर्गतका विभिन्न स्थानीय तहहरूमा चाहिँ काम गर्नुपर्ने। जम्मा पद सङ्ख्या चाहिँ 44 जनालाई चाहिँ खुल्ला प्रतियोगिताद्वारा चाहिँ खुल्ला पदको लागि चाहिँ माग गरेको छ। अधिकृत छैटौँ पदको चाहिँ सामान्य प्रशासन समूहको लागि चाहिँ 44 जना चाहिँ माग गरेको छ। महिलाको लागि चाहिँ 11 जना माग गरेको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ चाहिँ 2 जना, त्यसरी मधेसीतर्फ चाहिँ 1 जना, दलितको लागि चाहिँ 1 जना, खुल्ला प्रशासन खुल्लामा चाहिँ प्रशासन लेखातर्फ चाहिँ माग सङ्ख्या चाहिँ 6 जना। त्यस्तै गरी खुल्लामा चाहिँ आन्तरिक लेखा परीक्षक पद चाहिँ आन्तरिक लेखा परीक्षक, सेवा चाहिँ लेखा परीक्षण, माग सङ्ख्या चाहिँ 2 जना रहेको छन्। त्यस्तै गरी प्राविधिक तर्फ चाहिँ खुल्लामा चाहिँ तथ्याङ्क पद चाहिँ तथ्याङ्क अधिकृतको लागि चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। त्यस्तै गरी खुल्लामा चाहिँ शिक्षा अधिकृत सेवा चाहिँ शिक्षा समूह चाहिँ शिक्षा प्रशासन माग सङ्ख्या चाहिँ 6 जना रहेको छ। त्यस्तै गरी खुल्लामा चाहिँ इन्जिनियरिङ पदको लागि चाहिँ तह चाहिँ छैटौँ, समूह चाहिँ सिभिल को चाहिँ माग सङ्ख्या चाहिँ 12 जना रहेको छ। त्यस्तै गरी इन्जिनियरिङमा चाहिँ महिलातर्फ चाहिँ महिलाको लागि चाहिँ माग सङ्ख्या 1 जना। त्यस्तै गरी आदिवासी जनजाति इन्जिनियरिङ पदको लागि चाहिँ समूह चाहिँ सिभिलको लागि चाहिँ माग सङ्ख्या 1 जना। त्यस्तै गरी खुल्लामा चाहिँ इन्जिनियरिङ समूह चाहिँ बिल्डिङ एन्ड आर्किटेक्ट माग सङ्ख्या 2 जना। त्यस्तै गरी खुल्लामा चाहिँ इन्जिनियरिङ तर्फ समूह चाहिँ वातावरण माग सङ्ख्या 1 जना रहेको छ। त्यसरी खुल्लामा चाहिँ अधिकृत पदको लागि चाहिँ कृषितर्फ चाहिँ समूह चाहिँ एग्री एन्ड इको मार्केटिङ माग सङ्ख्या 1 जना रहेको छ। त्यस्तै गरी खुल्लातर्फ चाहिँ कृषि प्रसार अधिकृत पदको लागि चाहिँ खुला कृषि अधिकृत, खुला कृषि प्रसार अधिकृत, खुला कृषि प्रसार अधिकृतको लागि चाहिँ माग सङ्ख्या 25 जना रहेको छ।
त्यस्तै गरी खुलातर्फ चाहिँ अधिकृत पदमा चाहिँ कृषितर्फ चाहिँ समूह चाहिँ बागवानीतर्फ चाहिँ माग सङ्ख्या 1 जना। त्यस्तै गरी बाली संरक्षण अधिकृतको लागि चाहिँ माग सङ्ख्या 2 जना रहेको छ। त्यस्तै गरी खुल्लामा चाहिँ पशु विकास अधिकृतको लागि चाहिँ समूह चाहिँ ल्यापो डेरी डेभलपमेन्ट समूहको लागि चाहिँ माग सङ्ख्या 9 जना। त्यस्तै गरी मत्स्य विकास अधिकृतको लागि चाहिँ मत्स्य समूहको लागि चाहिँ माग सङ्ख्या 1 जना। त्यस्तै गरी पशु चिकित्सक भेटनरी समूहको लागि चाहिँ माग सङ्ख्या 19 जना रहेको छ। त्यस्तै गरी परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर सिप परीक्षण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछन्। परीक्षा केन्द्र चाहिँ यसको चाहिँ हेटौडा हुनेछन्। दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि रु 1200 दरखास्त दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ प्रति समूहका लागि थप रु 600 का दरले थप दस्तुर बुझाउनु पर्ने। दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड, खाता नम्बर 1000200010000 मा चाहिँ। त्यस्तै गरी नेपाल बैङ्क लिमिटेड, खाता नम्बर 2720 2 000 1 00 1 0001। त्यस्तै गरी कार्यालय कोड रहेको छ 2100032013, प्रदेश लोकसेवा आयोग, राजस्व शीर्षक नम्बर 14224 मा दरखास्त दस्तुर बुझाएको बैङ्क भोचरमा मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। यो परीक्षा दस्तुर बुझाइसकेपछि त्यो चाहिँ भोचरमा चाहिँ मास्टर आइडी लेखेर चाहिँ त्यो तोकिएको स्थानमा चाहिँ अपलोड गर्नुपर्नेछ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ दरखास्त दिने अन्तिम मिति 2077 12 महिना 2 गतेसम्म अनलाइनबाट चाहिँ दरखास्त पेश गर्न उम्मेदवारले मिति 2077 11 महिना 3 गतेभित्र दोबर दस्तुरको म्याद मिति 2077 11 महिना 3 गतेदेखि 2077 11 महिना 9 गतेभित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्ने उम्मेदवारले मिति 2077 11 महिना 10 गतेभित्र तोकिएको बैङ्कमा परीक्षा दस्तुर वा दोबर दस्तुर बुझाई बैङ्क भोचरमा मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। सिङ्गल दस्तुरमा चाहिँ फर्म भर्ने चाहिँ अन्तिम मिति रहेछ 2077 11 महिना 2 गतेसम्म। त्यस्तै गरी डबल दस्तुरतिर चाहिँ 2077 11 महिना 3 गतेदेखि 2077 11 महिना 9 गतेसम्म रहेको छ। त्यस्तै गरी परीक्षा दस्तुर बुझाउने चाहिँ अन्तिम मिति रहेको छ 2077 11 महिना 10 गतेसम्म चाहिँ परीक्षा दस्तुर चाहिँ बुझाउन सक्नुहुनेछ। त्यस्तै गरी दरखास्तको माध्यम चाहिँ विज्ञापन गरिएका सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण आयोगको वेबसाइट ppsc.bagmati.gov.np बाट हेर्न सकिनेछ। दरखास्त दिनको लागि चाहिँ अनलाइन मार्फत चाहिँ तपाईहरुले चाहिँ दरखास्त बुझाउन सक्नुहुनेछन्। यसको वेबसाइटमा चाहिँ गएर चाहिँ तपाईहरुले दरखास्त पेश गर्न सक्नुहुनेछन्। त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू 500 KB भन्दा कम साइजको हुनुपर्नेछ। त्यस्तै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार स्थानीय तहमा अस्थायी वा करारमा 2074 6 महिना 29 गते भन्दा अघि नियुक्ति भई अविच्छिन्न रूपमा काम कार्यरत कर्मचारीहरूले अनिवार्य रूपमा आफू कार्यरत रहेको विवरण सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराई अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2077 11 महिना 2 गतेसम्म र दोब्बर दस्तुर तिरी 2077 11 महिना 10 गतेसम्म चाहिँ। त्यस्तै गरी उम्मेदवारको उमेरको हद चाहिँ विज्ञापन भएका पदहरूमा 2077 11 महिना 2 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननाघेको हुनुपर्ने। त्यस्तै बहालवाला स्थायी नजाति कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार स्थानीय तहमा 2074 6 महिना 29 गते भन्दा अघि नियुक्ति भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूको हकमा समेत एक पटकका लागि उमेरको हद लाग्ने छैन। तर यो व्यवस्था लोकसेवा आयोगबाट मिति 2076 2 महिना 15 गते प्रकाशित विज्ञापनमा समावेश भएका स्थानीय तह र पदहरूको हकमा लागू हुने छैन। कम्प्युटर सी परीक्षण वा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने मिति र स्थान चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिन्छन्। यसको चाहिँ लिखित परीक्षा र को चाहिँ नतिजा प्रकाशन भइसकेपछि त्यसमा चाहिँ सूचना दिनेछन्। अन्तर्वार्ता र कम्प्युटर सी परीक्षण कहाँ र कहिले हुन्छ त्यो सूचना चाहिँ दिने गर्छ। पदमा रही गर्नुपर्ने कामको विवरण, स्थानीय तहको कानुन बमोजिम तलब तथा सेवा सुविधा, स्थानीय तहको प्रचलित कानुन बमोजिम लिखित परीक्षा कार्यक्रम। प्राविधिक तर्फ चाहिँ सामान्य प्रशासन, प्रशासन लेखा र आन्तरिक लेखा परीक्षण। लेखा परीक्षणको चाहिँ इक्जाम चाहिँ एकै दिन हुनेछन् 2077 12 महिना 14 गते र द्वितीय पत्र, तृतीय पत्र, चतुर्थ पत्रको चाहिँ प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा परीक्षा मिति तोकिनेछ। त्यस्तै गरी प्राविधिक तर्फ चाहिँ पद चाहिँ तथ्याङ्क अधिकृत, आर्थिक योजना तथा तथ्याङ्कको चाहिँ प्रथम पत्रको चाहिँ इक्जाम चाहिँ 2077 12 महिना 18 गते दिनको 1 बजे र द्वितीय चरणको चाहिँ इक्जाम चाहिँ 2077 12 महिना 19 गते दिनको 1 बजे। त्यस्तै गरी शिक्षा अधिकृत वा शिक्षा प्रशासनको चाहिँ इक्जाम चाहिँ प्रथम पत्रको इक्जाम चाहिँ 2077 12 महिना 18 गते दिनको 1 बजे र द्वितीय पत्रको चाहिँ इक्जाम चाहिँ 77 12 महिना 19 गते दिनको 1 बजे हुनेछन्। त्यस्तै गरी इन्जिनियरिङ सिभिलको चाहिँ इक्जाम चाहिँ 2077 12 महिना 21 गते दिनको 1 बजे प्रथम पत्र र दोस्रो पत्र चाहिँ 21 गते दिनको 1:30 बजे, 11 बजे चाहिँ प्रथम पत्र र 1:30 बजे चाहिँ द्वितीय पत्रको इक्जाम हुनेछन्। त्यस्तै इन्जिनियरिङ वातावरण समूहको लागि चाहिँ इक्जाम चाहिँ 2077 12 महिना 22 गते दिनको 1 बजे र दोस्रो पत्र चाहिँ 70 12 महिना 23 गते दिनको 1 बजे। त्यस्तै गरी पद चाहिँ इन्जिनियरिङ समूह बिल्डिङ एन्ड आर्किटेक्टको चाहिँ इक्जाम चाहिँ प्रथम पत्रको चाहिँ इक्जाम चाहिँ 77 12 महिना 28 गते दिनको 1 बजे। त्यस्तै गरी दोस्रो चरणको इक्जाम चाहिँ 77 12 महिना 29 गते दिनको 1 बजे। त्यस्तै गरी अधिकृत वा कृषि एग्री एन्ड इको मार्केटिङ समूहको लागि चाहिँ इक्जाम चाहिँ र त्यस्तै कृषि प्रसार अधिकृत, कृषि प्रसारको चाहिँ कृषि बागवानीको चाहिँ त्यस्तै बारी संरक्षण अधिकृतको चाहिँ इक्जाम चाहिँ 2077 12 महिना 28 गते प्रथम पत्रको चाहिँ इक्जाम हुन्छ भने दिनको 1 बजे। त्यस्तै गरी 2070 12 महिना 29 गतेको चाहिँ दिनको 1 बजे चाहिँ द्वितीय चरणको इक्जाम हुनेछन्। त्यस्तै गरी पशु विकास अधिकृत समूह चाहिँ ल्याब डेरी डेभलपमेन्टको इक्जाम प्रथम चरणको इक्जाम चाहिँ 12 महिना 25 गते दिनको 1 बजे। त्यस्तै गरी द्वितीय चरणको इक्जाम चाहिँ 12 महिना 26 गते दिनको 1 बजे। त्यस्तै गरी मत्स्य अधिकृतको चाहिँ मत्स्य अधिकृत पदको लागि चाहिँ इक्जाम चाहिँ 2070 12 महिना 25 गते दिनको 1 बजे र द्वितीय चरणको इक्जाम चाहिँ 26 गते दिनको 1 बजे। त्यस्तै गरी पशु चिकित्सक समूह चाहिँ भेटनरी प्रथम चरणको इक्जाम चाहिँ 2070 12 महिना 30 गते दिनको 1 बजे। त्यस्तै गरी द्वितीय चरणको इक्जाम चाहिँ 12 महिना 31 गते दिनको 1 बजे हुनेछन्। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यता अधिकृत छैटौँ प्रशासन सामान्य प्रशासनको चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट चाहिँ स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै गरी अधिकृत छैटौँ प्रशासन लेखाको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र वा व्यवस्थापन संकायमा स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सो सरहको परीक्षामा उत्तीर्ण भएको हुनुपर्ने। त्यस्तै गरी आन्तरिक लेखा परीक्षक लेखा परीक्षणको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र वा व्यवस्थापन संकायमा स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सो सरहको परीक्षामा उत्तीर्ण हुनुपर्ने। त्यस्तै गरी 4 नम्बरमा रहेको छ तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्कको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित वा जनसङ्ख्या शास्त्र वा एप्लाइड स्ट्याटिस्टिक्स समूहहरू सरी स्ट्याटिस्टिक्स विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण वा तथ्याङ्क विषय सहित कुनै विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण। त्यस्तै गरी 5 नम्बरमा रहेको छ शिक्षा अधिकृत शिक्षा प्रशासनको लागि चाहिँ माग सङ्ख्या सरी शैक्षिक चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ शिक्षाशास्त्रमा स्नातक वा सो सरह उत्तीर्ण गरेको। त्यस्तै गरी 6 नम्बरमा रहेको छ इन्जिनियरिङ सिभिलको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बिई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै गरी 7 नम्बरमा रहेको छ इन्जिनियरिङ बिल्डिङ एन्ड आर्किटेक्टको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट आर्किटेक्चर वा सिभिल वा बिल्डिङ वा स्ट्रक्चरल वा टाउन प्लानिङ वा स्ट्रक्चरल वा क्वान्टिटी सर्वे वा अर्बन प्लानिङ विषयमा बिई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै गरी 8 नम्बरमा रहेको छ इन्जिनियरिङ वा इन्जिनियरिङ वातावरणको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट वातावरण इन्जिनियरिङ विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको। त्यस्तै गरी 9 नम्बरमा रहेको छ अधिकृत कृषि एग्री एन्ड इको मार्केटिङको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट एग्री इकोनोमिक्स वा एग्री बिजनेस मुख्य विषय लिई स्नातक तह बिएससी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसरी कृषि प्रसार अधिकृत कृषि प्रसार पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ कृषि विज्ञानमा चाहिँ स्नातक तह बिएससी एजी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै 11 नम्बरमा रहेको छ अधिकृत वा कृषि बागवानी पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बिएससी एजी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै अधिकृत कृषि लापो डेरी डेभलपमेन्ट पदको लागि चाहिँ पशु विज्ञान मुख्य विषय लिई बिएससी एजी उत्तीर्ण वा बिटेक डेरी टेक्नोलोजी वा बिभिएससी एन्ड एएच वा बिभिएससी वा डिभिएम वा बिटेक एन्ड लाइभस्टक एक्सटेन्सन वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै गरी 13 नम्बरमा रहेको छ पशु विकास अधिकृत कृषि भेटनरी पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट बिभिएससी एन्ड एएच वा बिभिएससी वा डिभिएम वा सो सरह उत्तीर्ण गरी नेपाल पशु चिकित्सा परिषदमा दर्ता भएको। त्यस्तै गरी बाली संरक्षण अधिकृत कृषि बाली संरक्षण पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बिएससी एजी वा सो सरह उत्तीर्ण गरेको। त्यस्तै गरी 15 नम्बरमा छ मत्स्य अधिकृत पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट मत्स्य पालन विषय लिई स्नातक तह बिएससी एजी एडी वा बिभिएससी वा बीएससी पशु विज्ञान वा बीभीएससी एन्ड एएच उत्तीर्ण गरेको हुनुपर्ने। समावेशी तर्फ रहेको छ। समावेशी समूहको लागि चाहिँ तपाईहरुले दलित हुनुहुन्छ भने दलितको चाहिँ प्रमाणपत्र दिनुहोला। त्यस्तै गरी मधेसी हुनुहुन्छ मधेसीको, आदिवासी हुनुहुन्छ भने आदिवासी, महिला हुनुहुन्छ महिलाको चाहिँ महिला भइहाल्यो। त्यस्तै गरी साथीहरु, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथीहरु, अहिले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै नयाँ भिडियोहरू अपलोड भइसकेपछि सबैभन्दा पहिला तपाईँलाई नै नोटिफिकेसन जानेछन्। त्यसैले साथीहरु, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो यहीँ इन्ड गर्दै अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई।